हाम्रो रोडहरू, अङ्कल बाजे दाजुहरूको चाहिँ पुरा गफ चल्दैछ। त्यो बिरुवा छ अङ्कलहरू। मिठो। छाप डाँडा भन्ने ठाउँ। यता हलेसी चाहिँ छेकिए।
बिग्रिने रहेछ कि नबिग्रिने रहेछ।
त्यस्तो रहेछ। मासतिर पाउँदैन र? कति राम्रो देखेको यता चाहिँ। ल सग्लो सग्लो के यस्तो छ। Hello everyone, welcome back to मेरो अर्को नयाँ भिडियोमा। अनि बाई the title र थम्बनेल हजुरहरूले थाहा पाइसक्नुभयो होला, अलिअलि हिन्ट पाइसक्नुभयो होला हामी चाहिँ के गरेर आँटेको भनेर। अनि आज चाहिँ हाम्रो गाउँमा रोडको छेउछेउमा चाहिँ चिउरी रोप्ने अरे क्या, अङ्कलहरूले त्यस्तो भन्नुभएको रहेछ। अनि सम्मले सबैले रोप्नुपर्ने अरे, त्यही भएर म चाहिँ जाँदैछु। एउटा घरबाट एकजना जानुपर्ने नि त, अनि त्यही भएर रेणुका, if you are watching then म चाहिँ मम्मीको ह्याट लाउँदैछु, किनभने घाम लास्टै चर्को छ अनि मैले आफूलाई सेभ गर्नुपर्छ, त्यही भएर चाहिँ लगाएँ ल। अब भ्लग कन्टिन्यू गर्छु। बिहानको मौसम कस्तो घाम छ हेर न यहाँ, घमाइलोवाला। म चाहिँ जाँदैछु। मैले चाहिँ साथी खाजाै नखाइ हिँडेको नि त, अनि ब्यागमा स्याउ बोकेको छु कि खानलाई। यो ब्याग चाहिँ बोकिरहेको हुन्छु म प्रायः आफ्नो सामानहरू हालेर। कस्तो घाम छ यार। माइली भाउजू नजानु हुने मासतिर कि तिप्पा जानु हुने? चिउरी रोप्ने अरे त आज, चिउरी रोप्नु। म चाहिँ नवीन दाइहरूकोमा आइपुगेँ। हजुर, तिप्पा जानुहुन्छ होला है त्यसो भए। तर भए पनि हिँड्दैछु। यो नियम कानुनै साह्रै भएन हौ, कस्तो क्या। हिजो रातिको 9 बजे फोन गर्नुभएको थियो, अनि त्यसपछि अब आज शनिबार पनि होइन नि त, अनि अहिले यत्तिकै पनि मान्छेहरूको आफ्नो घरमा काम कति धेरै छ, त्यही पनि म चाहिँ ह्याट लगाएर हिँड्दैछु इन्डियन लाउरे भएर। मेरो कपाल पनि त कस्तो केटा मान्छे जस्तो देखिँदो रहेछ क्या कपाल बिना चाहिँ। घामको एन्टीलाइट परेर फेरि। गाइजहरू, आजको मौसम चाहिँ यस्तो छ, रमाइलो घमाइलो। दाजु चाहिँ आउँदै हुन्छ यहाँ। भिडियो गरेको के भिडियो। हाम्रो लिम्चुङबुङ, प्यारो लिम्चुङबुङ यस्तै छ होइन दाजै? म जन्मेको गाउँ ठाउँ। यो चाहिँ हाम्रो रोडहरू, यता चाहिँ हाम्रो छापारे कोकु ईश्वर मामीहरूको घर। हामी चाहिँ अब माथि जाने आज। सबै ठाउँ चाहिँ मकै पाकेर कस्तो कामै काम भएको बेलामा अर्को काम थपिन्छ सम्मको पनि, के भन्नु र। जाँदै गरौँ। यो चाहिँ हाम्रो सर्टकटको बाटो, यताबाट चाहिँ रोडको बाटो पुगिन्छ, तर हामी चाहिँ यतैबाट जाने हो। तलको चाहिँ हाम्रो घर, यो ग्रिन कलरको बाला बबिन मामीको, नवीन दाईको, अनि यता चाहिँ घनश्याम दाईको घर हो क्या। अनि म तपाईँहरूलाई दामीवाला भ्यू देखाउँछु ल गाउँको चाहिँ। यो टाइममा पनि त्यस्तो हिमाल चाहिँ देखिन्थेन क्या गाइजहरू, तर हेर्नु न देखिरहेको छ भने अलिअलि बिहानको फर्स्ट मर्निङमा चाहिँ देखिन्छ कि बादलहरू तल तल हुन्छ नि त, अनि त्यही भएर। बाई the way यो चाहिँ दुर्छिम पहिरो भन्ने ठाउँ छ। अनि यो सानसानो बाटोमा पनि, मतलब यो सानसानो माथिको यो उमा पनि रोडहरू बाटोहरू छ अरे क्या। अचम्म, म पुगेको छैन, कुनै दिन पुगेँ भने म हजुरलाई देखाउँछु। अनि यो भयो छाप डाँडा भन्ने ठाउँ। यता हलेसी चाहिँ छेकिएछ क्या ठ्याक्क यो ठाउँमा चाहिँ हलेसी हो। अनि यतातिर सबै खोटाङ जिल्ला। मलाई पनि त्यस्तो खासै थाहा छैन, त्यही पनि मैले भनिदिएको अलिअलि थाहा भएको कुराहरू। म चाहिँ बाई the way हाम्रो कोक्पाको बारीमा बसेर चाहिँ भिडियो गर्दैछु, किनभने माथिबाट चाहिँ रुखहरूले छेल्छ क्या। हामी चाहिँ यता जान आँटेको। यता माथितिर चाहिँ समीक्षाहरूको घर हो। इफ हजुरहरूलाई थाहा छैन हु इज समीक्षा भनेर भने चाहिँ ऊ चाहिँ मेरो साइला तिप्पाको छोरी, मेरो बहिनी हो। She is my cousin sister. अनि वान्स अगेन हिमालको भ्यू हेर्नुहोस्। अब म चाहिँ लाग्छु मासतिर। अर्को घर आइपुगेँ। ओ भाउजू, के छ? किस्टु, भाउजू तपाईँहरू नजानु हुने मासतिर? त्यही भने कस्तो बेला नको बेला है। म त हिँड्नु चाहिँ हिँडेको हो। मेरो भदैनी चाहिँ यहाँ पुरा चारो उसिन्दैछ। क्रिस्टु, मैले तिमीलाई लिप ग्लस ल्याइदिएछु, म दिन्छु ल। खै रोसी,
बाख्राको छ बाबाले।
हेलो भन न। लाजले भयो हो।
यता पनि।
हाम्रो मोतीराम दाईहरूको घरको नस्पति कति राम्रो देखेको है दाजै।
यो राम्रो छ यो
ल सग्लो सग्लो के
गाईमा बायो
जयको नस्पति खाँदैछौँ।
मिठो आयो।
त्यही भने कस्तो मिठो है, नरम नै दाजै, मिठो।
बारीको छेउमा बस्ने सानो रुपियाँ बेला गले बेला पछि पनि मिठो हुन्छ।
हो।
साथीहरू सानो सानो छैन माया गाँठी।
रातिको 9-10 बजे फोन गरेर
है
म 5 दिन जति हो आन्टी। हामी चाहिँ भन्ज्याङ आइपुग्यौँ। ए के अरे रूपटार कता हौ दाजु?
रुपियाँ
यो देखिँदैन है। मेरो साथीको घर हो के रूपटार। निस्मा तिमीले हेर्दैछौ भने तिम्रो गाउँ चाहिँ यही डाँडा पारी होइन, गैरामा अरे।
गहिरा
पैसा कमाएपछि एक दिन नेपालै डल्लै घुम्नुपर्ने छ हौ दाजु। नेपालै कति राम्रो छ त है।
घुम्ने
खै हाम्रो टोलीहरू चाहिँ कता पुग्नुभयो?
म त घुमिसकेको हो,
टोलीहरू खै त उतै जानुपर्ने होला होइन?
यहाँ त होइन धेरै झन्
ए अझै छ बाटो हामी पुग्ने। बाबैलाई ढाड्दैछौँ कि
बार्खाको पनि।
बाँस ढालेर मान्छेले उहाँनिर त्यो बाँसको पनि पैसा चाहिन्छ।
ए भनेपछि आज श्रम गर्नुपर्ने टोल विकासले।
न यहाँ खाना खानु पाउनु, पकाउनु भेट्नु।
ए आज तपाईँलाई चाहिँ टोल विकासबाट चाहिँ तपाईँको त्यो खानपिनको लागि त व्यवस्था भइ नै हाल्छ, तपाईँ पिर नगर्नुहोस्।
खसी मात्रै खोजेँ न, खसी मात्रै।
तपाईँलाई चाहिँ आज कुखुराले चाहिँ होइन, तपाईँलाई चाहिँ अब कथङ्ग्राले चाहिँ अब ल्याएर चाहिँ व्यवस्था पूर्ण गरिन्छ।
दाजुले चाहिँ जिस्काउँदै हुन्छ है बाबैलाई।
तपाईँलाई रस लगाएर होइन फेरि ग्रेभी चट्ट बसेर चिउरा भुजिया कतिको मनपर्छ तपाईँलाई? यदि होइन भने तपाईँलाई चाहिँ बुद्ध भोगै चामल ल्याएर। नमस्कार छ।
हामी चाहिँ भर्खर आउँदैछौँ यहाँ। सबैजनाले चाहिँ आफ्नो काम गर्दै हुँदो रहेछ। खुसी लाग्यो हो दाजु। हामी पनि खट्ने हो अब।
के भएको यो? वासिम पकाएको रे। खतम खाटखुट बाजेको छ रे।
त्यो उ गर्नुभयो कि क्या हो, वासिम, तातो वासिमले। त्यो बिरुवा छ अङ्कलहरू
लु बाँस
आगो फलिहाल्छ, कति टिप्नु।
ल अहिले बाँस होइन बार्नु पर्यो।
काँचै खानु होइन बाबै, गुलियै हुँदैछ।
बाँसबुट्याको कति फल्याएको छ त, बाँसबुट्याको चिप्याएको चिप्याएकै छ
यो चाहिँ यसो गर्नु हो, यो
हजुर
अहिले डोको डोकोमा।
शनिबारलाई गर्नुपर्छ। आजै बार्नु त भ्याइँदैन, असम्भव हुन्छ। बरु रोपिसकौँ, शनिबारलाई बार्दा कसो हुन्छ?
सल्लाहको बोट।
होइन, आज सक्नै पर्छ, आज सक्नै पर्छ, काम गरेपछि सक्नु पर्छ।
रोपिसकौँ न हजुर, रोपिसकौँ न। त्यसो
लु जाऊँ, म पनि जान्छु। लु कता हो, जाउँ है बाबै।
अब हजुर बाँस रोप्नु भनेको के अरे काट्नु होइन हो,
तातो वासिमले। अनि हामी चाहिँ, हामी के गर्नु यतै?
रोप्नु पर्ने अरे। ल बिरुवाले
बाँस टार्नु सकेको छैन।
को को छ?
चार बहिनी छ अनि बाँस टार्नु सकेको।
छोरी मान्छे मात्रै छ।
यहाँनिर बाँस तान्ने डिपार्टमेन्टमा पऱ्यौँ हामी चाहिँ। केशराम्पा बाबै, घनश्याम दाजु चाहिँ हुनुहुन्छ यहाँ, प्रवीण अङ्कल, कर्णेश्वर अङ्कल अनि हाम्रो अरू अरू आन्टीहरू चाहिँ तलतिर हुनुहुन्छ। अब हामी चाहिँ यहाँनिर यो चाहिँ हाम्रो देब्रे भन्ज्याङ भन्ने ठाउँ यस्तो छ। यो चाहिँ दाजु बाँस काट्दै हुनुहुन्छ। अब उहाँलाई हेल्प गर्छु म चाहिँ। यतिको बार बारदेखि यति भए चाहिँ बाख्राले खाँदैन भनेर। यता चाहिँ हाम्रो बाजे र फुपै हुनुहुन्छ। यता हेर त मधु, अब भदै त नि, यता हेर, फुपैको भ्लगमा हाई भएन हो। यहाँ चाहिँ हाम्रो फुपै र बाजे हुनुहुन्छ। म पनि अब काममा लाग्नु पर्यो। यता हेर्नु, हेलो।
भरे निकल भ्लगमा welcome.
मैले आफूले आफूलाई होइन।
एउटा मलाई सब्जी आएन।
रोपी चाहिँ सक्यौँ, अब हामी बार्ने। आज हेर्नु न कति राम्रो देखेको मौसम है।
रेलमा घरकै देखेको छैन।
हामी चाहिँ यहाँ रेस्ट गरिरहेको छौँ क्या, पानी खाँदै। दाजै
हजुर।
अस्ति तपाईँहरू मात्रै जानुभएछ है भ्यू टप।
अँ।
मलाई त कम्ता जानु मन पऱ्यो होइन, उता बसेर अस्तिलाई।
फेरि म नि बाह्रसम्म जाने भनेको, फेरि जाउँ कि जाउँ भनेर चाहिँ गएको नि म।
गाडीमा जानुभयो हिँड्दै?
गाडीमा गएको।
हिँडेर कहिले पुग्नु?
ए अन्त दाजु एकदिन यो भालेबासको माथि जानुपर्छ, ट्रेकिङ जस्तो हाइकिङ के राम्रो छ अरे।
जाने त भने हामी कति भइसक्यो।
दसैँ तिहारको बिचमा जाऊँ न, त्यतिखेर म पनि आउँछु के है।
अँ, त्यतिखेर जाऊँ न, सबै मिलेर।
अञ्जना फुपै ल
ऊ सबै जाऊँ, अनि कन्टी सन्टी बोकेर उतै पकाउनुपर्छ के के खानेकुराहरू। हाम्रो प्लानिङ हुँदैछ, तर यो अगाडि नै प्लान गरेको फेरि केही त हुँदैन लास्टमा, त्यही भएर।
सक्सेस हुँदैन।
त्यहाँ सबैको सबै भेला हुन्छ नि त।
दसैँ तिहारमा त अब नआएकोहरू पनि सबै अरू बेला नआएकोहरू दसैँ तिहारमा भेला हुन्छ, त्यही भएर हामीले प्लानिङ गर्दैछौँ। होप के हुन्छ हेरौँ। फ्रुट चाहिँ खानु मन छ हौ, मनपर्छ। अनि तपाईँहरूकोमा एभोकाडोहरू पाक्यो होला है?
तल कोसीमा छ, अहिले पाक्दैन नि।
हो र?
भिडियो बनाएर हो दसैँ तिहारको बिचतिर
तपाईँको भिडियो गर्दैछु है। भनेपछि त्यो अहिले फलेको त्यतिखेर मात्रै पाक्ने भयो,
पाक्दैन क्या, आफूले त्यो कस्तो राम्रो लाग्यो भने सिप्टाएर उ गर्ने रहेछ।
त्यो छिप्पिएपछि सिप्टाउनु पर्ने।
त्यही भएर नि उयो नबिग्रिने रहेछ क्या, नबिग्रिने रहेछ।
ए त्यस्तो रहेछ है। हाम्रो चाहिँ कति वर्ष भयो एभोकाडो आएको हाम्रो गाउँमा? 2 वर्ष जति होला है।
धेरै भयो त, 3-4 केजी हुन्छ, 4 केजी।
कति वर्ष
अनि ड्रागन फ्रुट पनि त्यति त भएन है, 2-4 वर्ष।
तपाईँको यो उसमा यो पनि लानु लानु।
तपाईँको उसमा
बाइकमा
के पठाउन लाग्नु है दाइ?
हामी चाहिँ यहाँ अझै रेस्टै गरिरहेको थियौँ।
ओहो काँक्राको कुरा गरे,
लोकल काँक्रा मासतिर पाउँदैन र? होइन, तर उता त लेख परेर ऊ भएको छैन क्या र क्या।
घरको लोकल सक्यो होला।
हाम्रो गाडी चलाउनु हुने ऊ सञ्जीव दाईले पनि त्यही भन्दै हुन्थ्यो क्या, होइन काँक्रा पाउनु थाल्छ क्या तलतिर भन्दै हुन्थ्यो। अनि अब कुरै हुँदैन। अब आजको कन्टेन्टै यही हो, हाम्रो चिउरी रोपाइ यसो बेला
अनि ऊ के अरे बाराई
बरा काम चलाउको बाराई।
बार्ने काम रास्ताको
पछि गएर त्यो अर्काको बाख्राले खाएर अब्जस लाग्नुभन्दा त्यति भए पनि है। है फ्रुट चाहिँ खानु मन छ हौ, मनपर्छ। अनि तपाईँहरूकोमा एभोकाडोहरू पाक्यो होला है?
तल कोसीमा छ, अहिले पाक्दैन नि।
हो र?
भिडियो बनाएर हो दसैँ तिहारको बिचतिर
तपाईँको भिडियो गर्दैछु है। भनेपछि त्यो अहिले फलेको त्यतिखेर मात्रै पाक्ने भयो,
पाक्दैन क्या, आफूले त्यो कस्तो राम्रो लाग्यो भने सिप्टाएर उ गर्ने रहेछ।
त्यो छिप्पिएपछि सिप्टाउनु पर्ने।
त्यही भएर नि उयो नबिग्रिने रहेछ क्या, नबिग्रिने रहेछ।
ए त्यस्तो रहेछ है। हाम्रो चाहिँ कति वर्ष भयो एभोकाडो आएको हाम्रो गाउँमा? 2 वर्ष जति होला है।
धेरै भयो त, 3-4 केजी हुन्छ, 4 केजी।
कति वर्ष
अनि ड्रागन फ्रुट पनि त्यति त भएन है, 2-4 वर्ष।
तपाईँको यो उसमा यो पनि लानु लानु।
तपाईँको उसमा
बाइकमा
के पठाउन लाग्नु है दाइ?
हामी चाहिँ यहाँ अझै रेस्टै गरिरहेको थियौँ।
ओहो काँक्राको कुरा गरे,
लोकल काँक्रा मासतिर पाउँदैन र? होइन, तर उता त लेख परेर ऊ भएको छैन क्या र क्या।
घरको लोकल सक्यो होला।
हाम्रो गाडी चलाउनु हुने ऊ सञ्जीव दाईले पनि त्यही भन्दै हुन्थ्यो क्या, होइन काँक्रा पाउनु थाल्छ क्या तलतिर भन्दै हुन्थ्यो। अनि अब कुरै हुँदैन। अब आजको कन्टेन्टै यही हो, हाम्रो चिउरी रोपाइ यसो बेला
अनि ऊ के अरे बाराई
बरा काम चलाउको बाराई।
बार्ने काम रास्ताको
पछि गएर त्यो अर्काको बाख्राले खाएर अब्जस लाग्नुभन्दा त्यति भए पनि है। है
नदेखाउँ है।
होइन, त्यस्तो मजाले देखेको छैन, तपाईँले हातमा त यस्तो यस्तो भएको देखेर चाहिँ के उताको एन्टी लाइट परेर अनुहार मजाले देखेको छैन।
ए
दाइले टक्क यहाँनिर हेरी बस्यो
यतिको श्रमदान गर्नै पर्यो होइन।
गर्नु पर्यो त,
अब यतिको बारेपछि आफूले बारेछ आफ्नो बाख्राले खायो भने कराउनु पायो कि नपायो,
भरे नि होइन नि त्यसमा त दाइले
पाइँदैन, अब के गर्नु त,
बासै खायो भने त के गरौँ होइन।
बारी खेत खाँदैन,
सोध्दै हुनुहुन्छ।
त्यतिको त लाज लाग्दो होला बाख्राले नि।
यत्रो लाग्नु परेको त अब अर्थै हुँदैन
हो।
नभए त
गाह्रो छैन भरे।
गाह्रो छ।
अङ्कल बाजे दाजुहरूको चाहिँ पुरा गफ चल्दैछ। अनि भ्लग चाहिँ यति नै थियो। Thank you for watching. See you in the next video. Bye bye.